आफ्नो बहिनी, आफ्नो छोरी चेलीलाई चाहिँ बिदाई गर्दाखेरिको जस्तो त्यो माहौल चाहिँ यति भक्कानिँदो रहेछ कि होइन, त्यो मदेखि यो सधैँको लागि चाहिँ छोडेर चाहिँ टाढा हुँदैछ भन्ने फिल हुँदो रहेछ क्या छोरी बहिनीहरू। अनि जब बुवा मुवाको त्यो रुवाई देखेँ मैले, मुवालाई कन्ट्रोल गर्न त लगभग 1 घन्टासम्म रोइस्यो मुवा होइन। त्यसपछि घर आएर 3 घन्टासम्म रोइस्यो मुवा होइन। अनि उहाँ फेरि मुवा र बहिनी कहिले पनि नछुटिएर बस्ने मान्छे, एक्लै मुवा यहाँ घरमा फर्किँदाखेरि कस्तो फिल भयो होला कि होइन। त्यो चिजहरू चाहिँ अति नै याद आउँछ मलाई। त्यो जब गाडीमा बसेर बाई गर्दाखेरिको पल चाहिँ अति नै गाह्रो थियो मलाई। हजुर।
केही बहिनीको लागि?
बहिनीको लागि त अब सबै दाइ छु होइन। अहिले एकदमै दाइले जस्तै माया गर्ने हुन्छ नि, मैले भन्दा धेरै माया गर्ने ज्वाइँसाब आएको छ बहिनीले। अनि ज्वाइँसाबसँग मैले अस्ति गएर भेटेँ, एकदमै बुद्धिमानी, एकदमै जेन्युन, एकदमै भलाद्मी होइन, व्यवहारिक एकदमै ज्वाइँसाब होइसिन्छ। खुसी छु म।